यो नेसनल पावर न्युजको पावर टकमा स्वागत छ। 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ सरकारमा, त्यो पनि अर्थ सम्बन्धी नै।
हामी फुलचोकमा होइन, यतापट्टि क्या कमल पोखरी चोकबाट क्यामेश्वर वडामा छ नि।
2 नम्बर प्रदेशमा यति बेला विकासका गतिहरू चाहिँ कस्तो भइरहेछ?
के छ भने भर्खर स्थापना भएको प्रदेश र खास गरी 2 नम्बर मात्रै होइन, यो 7वटा प्रदेशको अवस्था त्यही छ।
पुग्नु पर्दैन, कमल पोखरी चोकबाट र वडाको बिचमा छ नि पेट्रोल पम्पबाट ग्यालेक्सी स्कुलको लाइनमा।
हामी योजना बनाउँदैछौँ विकासको र योजना अब भर्खर बजेट त्यो भएको छ, योजना हामी एउटा पुरुषमुखी रूपमा लैजाने सोचमा छौँ। र खास गरी 2 नम्बर प्रदेशको मेन भनेको कृषि हो। कृषि उत्पादन बढ्यो भने के हुन्छ भने यो राष्ट्रलाई पनि एउटा सहज हुन्छ। र हामी यतिसम्म निकालेछौँ कि 2 नम्बर प्रदेश कृषि प्रधान प्रदेश हो र यो प्रदेशको उत्पादनले राष्ट्रलाई नै हामी चलाउने। कृषि र खास गरी खाद्यान्न वस्तुमा समस्या नदिने भने हाम्रो लक्ष्य हो। किन बाहिरबाट मगाउने? 2 नम्बरलाई एउटा कृषिलाई प्राथमिकता दिएर 2 नम्बरकै उत्पादनमा राष्ट्र हामी चलाउने, त्यो हाम्रो योजना हो।
एउटा कृषि त एउटा पाटो रह्यो, 2 नम्बर प्रदेशलाई फेरि पर्यटकीय प्रदेशको रूपमा विकास गर्ने ठाउँहरू पनि प्रशस्त छन्।
अब यो त प्रशस्त
त्यतातिर अलिकति धिमी गतिमा अघि बढ्यो हो कि सरकार, के छ?
छैन। धीमी गति भनेको मैले सुरुमै भने कि कुनै पनि प्रदेशको गति अहिले हुन्छ नि 60 किलोमिटर पर आवर जुन हुन्छ नि एउटा स्पिडको, कुनै पनि प्रदेशको गएको छैन। र यसरी हेर्दाखेरि सङ्घीय सरकारको पनि छैन। सङ्घीय सरकारको किन छैन, मैले नकारात्मक रूपमा भने होइन, तुलना मैले गरेँ होइन। भर्खर के हो भने निर्वाचन भयो हो, नयाँ संविधान जारी भयो हो। नयाँ संविधान भनेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनटै सरकारको लागि एउटा चुनौती नै हो। र यसलाई कार्यान्वयन दिशामा लानलाई के छ भने भने बित्तिकै हुने त्यो छैन।
भनेपछि कतिको स्पिडमा दौडेको होला त अहिले?
स्पिड त छ, कानुन 20-30 मैले एक्ज्याक्टली त्यो भने होइन, स्पिडको मैले इक्जाम्पल दिएको।
कति 20 20 30?
तर के छ भने अहिले हामी सब कानुनहरू बनाउँदाखेरि लगभग एउटा विधेयक सदनमा दर्ता भएपछि क्याबिनेटबाट सदनमा जानलाई र सदनबाट पास भएर मोहर लगाउनलाई तपाईँको मिनिमम 7 दिन लाग्छ।
कस्तो छ यो केन्द्रीय जुन सभासदहरू सांसदहरू बसेको यो बानेश्वरको जस्तै त्यहाँ पनि हल्ला खल्ला ठुल्ठुलै छ कि अलिकति अलिकति कम छ?
खास गरी प्रदेश नम्बर 2 मा त्यो समस्या छैन। प्रदेश नम्बर 2 को के हो भने 107 जना सदस्य छन् र 2 नम्बर प्रदेशलाई र यो व्यवस्थालाई सस्टेन गर्नलाई सबको भावना छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जुन छ यो व्यवस्थाप्रति कटिबद्ध सब छ। एउटा हुन्छ नि चुनाव जितेर आए अनि एउटा सदनमा यो शपथ ग्रहण लिएर त्यसपछि भूमिका व्यवस्था विरुद्धमै गर्न थाले, त्यो मैले अहिलेसम्म प्रदेश नम्बर 2 मा हेरेको छैन यो सब।
भनेपछि एकदम स्वस्थ, पारदर्शी र एकदम
र प्रदेश बनाउने र जनताले सोचेको जुन भावना छ, चुनावमा जुन भावना लिएर नेतृत्व गर्न सदनमा आएछ, त्यो भावना मैले सब मान्यजीको त्यहाँ हेरेँ।
अझै एउटा हजुर हजुर
त्यसैले अहिलेसम्म कुनै विधेयकमा अल्पमत बहुमत भएको छैन प्रदेश नम्बर 2 मा।
होइन, 2 नम्बरमा कहिलेकाहीँ चिया गफ सुनिन्छ कि 2 नम्बर प्रदेश चाहिँ जस्तो केन्द्रीय सरकारले भनेको पनि नमान्ने, जस्तो भर्खरै केही अघि मात्रै राष्ट्रिय मानवाधिकारले एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो, त्यसलाई चाहिँ प्रदेश नम्बर 2 ले नमानेर अर्को कमिटी गठन सप्तरी घटनाको।
त्यो खास गरी सप्तरीको त्यो त्यहाँको घटना राष्ट्रिय मानव अधिकार, अब पञ्चायत सरकारले पनि के गरेको थियो भने जनताको लागि नै काम गरेको थियो, मिडियामा भन्ने जनताको लागि गर्ने, बहुदलले पनि त्यही गरेको थियो। यो 46 सालदेखि 63 सालसम्म त्यही भयो, बहुदल कालकै हो। र बहुदलले जसरी चलाउन खोज्यो जनताको अधिकार, जनताको सही भावना र जनताको पीडालाई बुझ्न सकेन, बहुदल कहिले खतम भयो त्यो गतिमिति पनि थाहा छैन। त्यसैले यो व्यवस्थामा पनि म मानव अधिकारलाई त्यो हो भने उहाँहरूको अधिकार हो, तर जुनसुकै प्रतिवेदन तयार गर्दाखेरि, जुनसुकै कुरा छानबिन गर्दाखेरि एक्ज्याक्टली निष्पक्ष भएन।
निष्पक्ष भएन भन्न खोज्नु भएको हो यसलाई। अब के गर्छ त प्रदेश नम्बर 2 ले? त्यसलाई खारेज त गरिस्
प्रदेश नम्बर 2 ले त्यो कुरा उठाउँछ र यो केन्द्रीय सरकारलाई दिन्छ।
भनेपछि
जनताको एक्ज्याक्ट भावना सरकारले बुझ्नुपर्छ र त्यहाँको जति पनि आयोग छ त्यसलाई बुझ्नुपर्छ। यो पञ्चायती र बहुदलकालीन शैलीमा अब सम्भव छैन।
यो त अलिकति राजनीतिक यो फरक शैली हो, मैले प्रसङ्ग उठेको हुनाले उठाइहालेँ। विकासको कुरामा अलिकति जोडौँ। जस्तो असारै विकास भन्छन् नि, मन्त्रीजीले ज्ञात भइसकेको छ, म के सोध्नु खोज्दैछु, जब बजेट सक्नुपर्ने बेला अर्थात् चाहिँ बजेट फ्रिज हुने अवस्था आउँछ अनि जबरजस्ती बाटो पेल्ने, खाल्टो पेल्ने, बर्खा लागेको हुन्छ, यस्तो हुन्छ। प्रदेश नम्बर 2 मा चाहिँ के भइरहेछ?
प्रदेश नम्बर 2 ले मैले एउटा तयारी गर्दैछु एज अ आर्थिक मामला मन्त्रीको हिसाबले। यो आर्थिक वर्ष जुन असारमा छ नि त्यसलाई चेन्ज गर्ने, आर्थिक वर्ष नै चेन्ज गर्ने, मङ्सिर पुर्याउने जुन सुटेबल हुन्छ।
अब के मङ्सिर पुर्याउने?
अब तपाईँले अहिले कुरा उठाउनु भयो, पत्रकारले मात्रै होइन आम जनताले उठाइरहेको, विभिन्न सञ्चार मिडियामा र के भन्छ यो फेसबुकहरूमा आउँछ यो कुराहरू। असारमा नदी नियन्त्रणको लागि माटो राखिदियो, पानी आयो बगाइदियो, माटो राखेछ कि छैन त्यो खास गरी त्यो सरकारलाई पनि थाहा हुँदैन। विकास भनेको ब्युरोक्रेसी सिस्टमबाट हुने, जनप्रतिनिधिबाट हुने हो, स्थानीय निकायबाट हुने हो।
हजुर हजुर,
तर यो समस्याहरू आउँछ, त्यसैले आर्थिक वर्ष नै चेन्ज गर्ने हामीले सोच बनाएको।
त्यो पार्लियामेन्ट तयार छ
तयार हुन्छ सही कामको लागि पार्लियामेन्ट किन तयार हुँदैन?
होइन? अहिले त बखेडा निस्किरहेको
विजय यादवले भनेको, अर्थमन्त्रीले भनेको यो पार्लियामेन्ट्री भावनालाई मात्रै मैले भनेको, व्यक्तिगत विचार भनेको
भनेपछि अब हामीले कति समयभित्र 2 नम्बर जुन पहिला देखिन्थ्यो, जस्तो जनकपुरकै कुरा गरौँ राजधानीको, जनकपुरमा एक समय फोहोरको राजधानी, रामकोटेको राजधानी भने जस्तै विभिन्न उपनामले चिनिन्थ्यो। त्यहाँ त रामजानकीको एउटा र त्यो हो, अनि पोखरीको चाहिँ सहर पनि भन्छ त्यसलाई।
के हो भने एकदम सही उठाउनु भयो तपाईँले, एकदम एकदम। हेर्नुहोस्, यो देशको लगभग यो अर्थको हेर्नुहुन्छ नि, योजना आयोगको
अब ती चिजलाई व्यवस्थित कसरी के छ प्लान? हजुर,
देशको 77% ट्याक्स तराईबाट आउँछ।
77%।
77 यसपालिको रेकर्ड हो, योभन्दा पहिला त 80-85सम्म आउँथ्यो। 77% ट्याक्स तिर्ने बजेट विनियोजन हुँदाखेरि योभन्दा पहिलेको बजेटमा 11.11%।
मैले मन्त्रीज्यूलाई अलिकति रोकेँ।
होइन, मैले एकदम एकदम त्यही भावनासँग छ। र के छ भने 11.11% मैले अहिले हुलाकी राजमार्ग भनेको नेपालको सबभन्दा ठुलो राजमार्ग र 2004 साल कि कतिमा निर्माण भएको सबभन्दा पुरानो राजमार्ग।
हजुर।
अहिले जानुहोस् हुलाकी राजमार्गमा तपाईँ, यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रत्येक जिल्लाको सदरमुकामलाई टच गरेर गएको। प्रत्येक जिल्लाको सदरमुकाम यो साधारण कुरा होइन, देशको प्रशासनिक निकाय बस्ने सेन्टर जिल्ला प्रत्येक सदरमुकामलाई टच गरेको हुलाकी राजमार्ग अहिलेसम्म किन भएन? त्यहाँको जनताको प्रश्न किन भएन? र मैले जुन कुरा उठाएँ नि, टोटल बजेटको 77% यसपालिको बजेट राजस्व जम्मा गर्ने यतैतिरको जनता। तराई भने बित्तिकै एउटा जुन साम्प्रदायिक कन्सेप्ट छ नि, मात्रै मधेसीको हो, एक्ज्याक्टली होइन। त्यहाँको जनसङ्ख्या हेर्नु, त्यहाँ सब जात जाति सब छन्, सब उत्तिकै समान छ सबलाई। साम्प्रदायिक कुरा त यहाँ राजनीतिक व्यक्तिले उठाउने हो। त्यसैले जबसम्म बजेट, अहिले पनि हामी प्रदेश सरकारको अर्थमन्त्री भएर केन्द्रदेखि असन्तुष्ट नै छौँ। टोटल बजेटको सातै प्रदेश असन्तुष्ट छन्।
मैले होइन मन्त्रीज्यूलाई अलिकति रोक्न खोजेँ, थोरै थोरै यो बजेटको पर्सेन्टको कुरा गर्दा म 7 नम्बर प्रदेशमा पुगेको थिएँ र 1 नम्बर प्रदेशमा जति बजेट गयो अन्य प्रदेशमा घट्दै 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 गयो, यो चाहिँ विभेद गरियो भन्ने कुरा आयो नि त।
होइन, एकदम एक्ज्याक्टली म भनिरहेको छु त्यो बजेटको एकदम एकदम त्यो छ, तर एउटा फर्मुला छ कि यसमा मैले दोष यो अर्थमन्त्रीजीलाई दिने पक्षमा छैन, यो सरकारलाई दिने पक्षमा छैन। मेरो के हो भनाइ भने म अर्थमन्त्री साथै प्रदेशको अर्थमन्त्रीको बैठकमा मैले कुरा राखेको थिएँ कि टोटल बजेटको 70% यो सिंहदरबार केन्द्रित 70% बजेट यसपालिको पनि, र 30%मा 756 स्थानीय सरकार, गाउँपालिका नगरपालिका र 7वटा सरकार, अनि 15% 7वटै सरकारलाई र 15% 756 स्थानीय सरकार या स्थानीय तह, यो के को संहिता हो?
सरकार भनेपछि यो संहिताको एक्सर्साइज भएन, पुगेन भन्न खोज्नु भएको हो?
विकास हामी कहाँ गर्ने? एकदम यो अहिले प्र्याक्टिसमै छ, सङ्क्रमणकालै अवस्थामा छ। सहीमा 70% प्रदेश र स्थानीयलाई हुनुपर्छ, 30%मा यहाँ केन्द्रीय सरकारलाई चलाउनु पर्छ र सबलाई मोनिटरिङ गर्नु पर्छ। यो कन्सेप्टमा गयो भने संहिता पनि सस्टेन हुन्छ र 2007 सालदेखिको जुन समस्या छ नि अहिलेसम्म सङ्क्रमणकाल पोलिटिक्स, त्यसको पनि अन्त हुन्छ।
होइन, मैले एउटा कुरो नबुझेको मन्त्रीज्यू, यो सङ्क्रमण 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 भनेको छ, जनताले सङ्क्रमणै भन्ने बुझेन, राजनीतिक पार्टीलाई मात्रै सङ्क्रमण भयो कि?
एक्ज्याक्टली आज मैले मञ्चबाट पनि भनेको छु, 2007 सालमा प्रजातन्त्र आयो।
हजुर।
2007 साल फाल्गुन 7 गते प्रजातन्त्र दिवस हामी मनाउँछौँ। तर प्रजातन्त्रको डिफिनिसन के? प्रजातन्त्रमा के हुन्छ भने समानता, स्वतन्त्रता, विभेदरहित समाजको निर्माण भयो भने त्यसलाई प्रजातन्त्र भन्छ। सहीमा डिफिनिसन त्यही
त्यो छैन, छ
हो, त्यो छैन। अहिले नै बजेटको कुरा गर्दाखेरि 70% केन्द्रले राख्ने
भनेपछि प्रजातान्त्रिक अभ्यास पुगेन, छैन।
पुगेन। यही सङ्क्रमणकाल हो। मैले यो व्यवस्था र केन्द्रको विरोध गरेँ होइन, मेरो कन्सेप्ट के हो भने र आम जनताको कन्सेप्ट र प्रदेश नम्बर 2 सरकारको कन्सेप्ट के हो भने समानता, समावेशिता, विभेद जुन छ त्यसको अन्त हुनुपर्छ, अनि मात्रै लोकतन्त्रको अनुभूति हुन्छ।
इकोनोमिक ग्रोथ अर्थात् चाहिँ पर क्यापिटल इन्कम कति छ सर्वेक्षण गर्नुभएको छ प्रदेश नम्बर 2 को प्रति व्यक्ति आय?
पर क्यापिटा इन्कम एउटा 7 नम्बर प्रदेश बाहेक सेकेन्ड छ यो per capita income,
7 number प्रदेश बाहेक सेकेन्ड भनेपछि सेकेन्ड लास्ट, तलबाट जाँदा छैटौँ पऱ्यो, माथिबाट आउँदा दोस्रो पऱ्यो, होइन त?
सेकेन्ड लास्ट, माथिबाट आउँदा दोस्रो होइन, तल
होइन, 7बाट फर्किँदा दोस्रो भयो, 1बाट जाँदा छैटौँ भयो।
छैटौँ भयो।
यो कसरी चाहिँ ग्रोथ बढ्ला त अब?
यही त मैले भने लोकतन्त्रको सही डिफिनिसनलाई उतार्यो भने यो 2 नम्बर प्रदेश मात्रै होइन, सबै प्रदेश तपाईँको र समग्र नेपाली सस्टेन गर्छ।
मन्त्रीज्यू यस्तो भयो, यो लोकतन्त्रलाई उतार्ने भन्दा म अघि भनिहाल्यो, जनताले प्रजातन्त्रै बुझिसकेका छैनन्। अब लोकतन्त्र, गणतन्त्र, नेतन्त्र, तन्त्र तन्त्र आयो, अब यो बुझाउने कहिले, विकास हुने कहिले?
यही प्रदेश सब भनेको डेमोक्रेसी हो। टिभी खोल्दाखेरि भौतिक मन्त्रीजीको सडकमा इन्टरभ्यू देखिरहेको, काठमाडौँकै सडकमा बिहान बिहान। अब मन्त्रीजीको इन्टरभ्यू कि अब यो बर्सात खतम भइसकेपछि हामीले त्यो विकासलाई गर्ने, किन न हामी आर्थिक वर्ष नै चेन्ज गरिदिने, यो समस्या आउँदैन।
बस चलेको छ यो विषयमा, बस चलेको छ।
प्रदेश नम्बर 2 मा हामी दलीय नेताहरूसँग कुराकानी गरिरहेछौँ र यो सहमति भइसकेपछि, आन्तरिक सहमति भइसकेपछि यो लाने।
ल म कार्यक्रमलाई बिट मार्छु, यहाँ धेरै अतिथिहरू हुनुहुन्छ, हामी हाम्रो कुराले उहाँहरूलाई बोर लागेको हुनसक्छ। अन्तिममा प्रदेश नम्बर 2 लगायत सातै प्रदेशका जनताहरू अर्थात् चाहिँ नेतृत्वमा रहेका नेताहरू, सांसदहरूलाई एकदमै सजिलो जनताले बुझ्ने भाषामा उहाँहरूले त बुझिहाल्नुहुन्छ, जनताले बुझ्ने भाषामा चाहिँ उहाँहरूलाई सम्झाउँदा कसरी सम्झाउनुहुन्छ?
जनतालाई बुझ्ने भाषामा यो नेपाली जनता भन्दाखेरि बडा फास्ट फास्ट र सब कुरा बुझिसकेछ। संहिता के हो, समावेशिता के हो, सब त्यसको लागि सङ्घर्ष गरेको हो। मैले हिमाल पहाड तराई तिनटैमा पहाडमा पनि त्यो गएको थिएँ। यो लोकतन्त्रको डिफिनिसन सब थाहा छ। खास गरी यहाँ अब सरकार चलाउने हामी जस्ता नेताहरूले प्र्याक्टिकल राम्रो तरिकाले गरिदिनु पर्यो, त्यही हो, सबलाई थाहा छ।
होइन, यहाँ त एउटा गुनासो छ कि जनता धेरै पढेका छन्, नेता असाध्यै धेरै पढेको भएर जनतालाई बुझाउन नसक्या भन्ने कुरा आयो कि
एक्ज्याक्टली त्यो छैन, जनता बुझेछ। त्यो बिचको प्र्याक्टिकल थ्योरिटिकल पार्ट त सबसँग छ, सब आम नेपाली जनता बुझिसकेछ।
भनेको मतलब यहाँले बुझ्नु।
एकदम पिराले यो एयरपोर्टमा जान्छन् विदेश जानलाई, कोही सुखीले जाँदैन, सुखी मनले म विदेश गइरहेको छु त्यो छैन। तर यो प्र्याक्टिकल रूपमा अब उतार्नु पर्यो। यो सङ्क्रमणकाल भनेको थ्योरिटिकल पार्टको लागि हो।
म मन्त्रीज्यूसँग एउटा प्रतिक्रिया सुन्न चाहन्छु कि यो जनताले नै चाहन्छन्, इभन 2 नम्बरका जनताले नै चाहन्छन्, देशभरिको जनताले चाहेका छन्। एयरपोर्टबाट दैनिक 8,000 10,000 मान्छे बाहिर जान्छन् भने अब त्यो त समग्र देशको भयो। प्रदेशकै कुरा गर्दा 2 नम्बर प्रदेशबाट अधिकांश युवाहरू विदेशमा छन्, तर कठिनभन्दा कठिन काम गर्नलाई।
अब एक वर्ष लगभग हुन लाग्यो यहाँहरूको कार्यकाल, अबको एक वर्ष दुई वर्षमा कति पर्सेन्ट त्यो युवाहरूलाई त्यसभित्रै राख्न सक्ने योजना छ?
खास गरी म सुरुमै भने कि अब मैले त्यहाँ कार्यक्रममा पनि भनेको थिएँ, विकासको मेन आधार भनेको शिक्षा हो। त्यसपछि सेकेन्ड खास गरी प्रदेश नम्बर 2 लाई भन्ने हो भने कृषि हो, पर्यटन हो। अब एडमन्ड हिलारी तेन्जिङ शेर्पा हिमाल चढ्ने त्यो हाम्रो सिराहाको मारत भन्सारबाट चढ्यो, तर अहिले हिमाल चढ्ने ठाउँ कम्तीमा यतिको पर्यटक यहाँ आउँछ हिमाल चढ्नलाई, कुन ठाउँबाट हिमाल चढ्यो त्यो अहिलेसम्म सरकारले त्यो गरेको छैन। के हो भने मैले सुरुको सन्दर्भमा जोडेँ र खास गरी शिक्षा र कृषि र पर्यटन क्षेत्रलाई बढावा दियो भनेर बाँकी दैनिक काम, यातायात, भौतिक यिनीहरू दैनिक काम, यो तिनटालाई फोकस गरेर गयो भने 2 नम्बर प्रदेशको जुन वैदेशिक रोजगारको समस्या एकैचोटि समाधान हुँदैन, तर न्यूनीकरण हुन्छ।
हस्, यहाँले समय दिनुभयो, त्यो यहाँले भने जस्तै होस्। अर्को पटक 2 नम्बर प्रदेशमा भ्रमणमा जाँदाखेरि मान्छेहरूले एउटा प्याकेज भ्रमण छुट्याएर जान पाओस्। नेपालीहरू नै बढी आन्तरिक पर्यटक, बाह्य त उसै छँदैछन्, धेरै भित्री हुन्, त्यस्तो खालको विकास होस्। यहाँलाई धन्यवाद समय दिनुभयो।
तपाईँले पनि र तपाईँको जुन टिम छ त्यसले पनि विशेष धन्यवाद समय दिनुभएकोमा।
हस्, thank you.